नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। दर्शकवृन्द, आजको 6 प्रश्नमा हामीले सार्वजनिक जग्गाहरूमा भइरहेको अतिक्रमण, हिनामिना र सार्वजनिक जग्गाको दर्ता गर्ने र हडप्ने प्रवृत्तिका बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। सार्वजनिक जग्गा संरक्षण समाजका महासचिव वीरेन्द्र प्रजापति अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
यहाँहरूले विगत केही वर्षदेखि सार्वजनिक जग्गा संरक्षणको काम गर्दै आउनुभएको छ होइन? र विगतमा धेरै ठाउँमा सार्वजनिक जग्गा मिचिएको, हराएको, अतिक्रमण भएको अथवा मालपोत र नापीहरू मिलेको अथवा जग्गा जमिन सार्वजनिक जग्गाको खोजी गर्ने प्रवृत्ति चाहिँ छ होइन? यसै क्रममा यहाँहरूले कुन कुन ठाउँमा कहाँ कहाँ चाहिँ सार्वजनिक जग्गा खोजेर संरक्षण गर्दै आउनुभएको छ त?
अब यस्तो सार्वजनिक जग्गाको सम्बन्धमा चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ बागमती, त्यसै गरी मनहरा, अहिले चाहिँ धोबी खोला, यो तिनवटा खोलामा धेरै अतिक्रमण भएको हामीले जानकारी पाएका छौँ। र काठमाडौँ महानगरपालिकाको 5 नम्बर वडा, 4 नम्बर वडा, 7 नम्बर वडा, यो चाहिँ चक्रपथको रिङ रोडको पुलदेखि हामीले अहिले यो भट्के पुलसम्म 4 नम्बर वडा, 5 नम्बर वडा, 7 नम्बर वडाका जनप्रतिनिधि, पूर्व जनप्रतिनिधि, त्यहाँका विभिन्न पार्टीका राजनीतिक पार्टीका प्रतिनिधि राखेर चाहिँ हामीले 69 साल चैत 17 गते एउटा हामीले सार्वजनिक जग्गा संरक्षण समाज भन्ने समिति गठन गरेका थियौँ। त्यो समितिले हामीले अहिले चाहिँ काठमाडौँ महानगरपालिका 5 नम्बर वडा, 4 नम्बर वडा, 7 नम्बर वडामा चाहिँ यो अतिक्रमण भएका गतिविधि बारे त्यहाँ वडाका वडावासीहरूलाई जानकारी गराउँदै हामीले चाहिँ जानकारी गराउँदै हामीले चाहिँ कामहरू गरेर आएको छौँ।
त्यो कामहरू गर्दै आउनुभएको छ।
र
जस्तो यहाँले भन्नुभयो नि, यहाँ आफैमा पनि राजनीतिक व्यक्ति पनि हुनुहुन्छ, स्थानीय तहमा राजनीतिक क्षेत्रमा लाग्नुभएको हुनुहुन्छ होइन? र मसँग यहाँ नक्साहरू पनि छ, यहाँ ल्याउनु भएको केही फाइलहरू पनि छ। सार्वजनिक जग्गा मिच्ने हडप्ने प्रवृत्ति निकै छ। कस्ता व्यक्तिहरू, जस्तो विगतमा नि भूमाफियाहरू होइन, जग्गाको कारोबारी गर्ने व्यक्तिहरू होइन, जग्गामा धेरै व्यक्तिहरूको चाहिँ त्यहाँ चाहिँ संलग्नता छ होइन, त्यहाँ नापी हुनसक्छ, त्यहाँ चाहिँ मालपोत होइन, र यसमा हाम्रा वडा निकायहरू पनि छन्। यो सबैको चाहिँ त्यहाँ चाहिँ मिलेमतोबाट जग्गा अतिक्रमण हुन्छ भनिन्छ। तपाईँहरूले के के पाउनुभयो त?
हामीले अहिले चाहिँ यो 5 नम्बर वडा, 4 नम्बर, 7 नम्बर वडामा चाहिँ हामीले विशेष गरी हेरिरहेका छौँ। अब 5 नम्बर वडा कुरा गरौँ, अहिले धेरै विवाद छ यो 5 नम्बर वडाको। साबिकमा मैले तपाईँलाई दिएको नक्सामा साबिकमा धोबी खोला 505 भन्ने किटा नम्बर उल्लेख छ त्यहाँ, धोबी खोला। त्यो चाहिँ साबिक 505 चाहिँ लाई चाहिँ 45 सालमा नयाँ नापी आउँदाखेरि विभिन्न किटा काट गरी त्यहाँ नक्सा पनि दिएको छु मैले, विभिन्न नक्सा काटेर किटा काम भएछ, किटा काम भएछ यसमा होइन।
हेर्नुहोस्,
यो साबिकको धोबी खोला भइहाल्यो, यसमा 505 किटा नम्बर छ। यो अहिले नयाँ नापी आउँदाखेरि यो चाहिँ किटा काट भएर यो नापीको यहीँ छ, विभिन्न किटाहरू छ यसमा। यो नेपाल सरकारको राहुल आयोगको रोका छ यसमा। यस्तो जग्गालाई विभिन्न तपाईँले भने चाहिँ भूमाफियाहरू लागेर चाहिँ यो अहिलेदेखि होइन, यो 2057 सालदेखि मैले थाहा पाएको, 57 सालदेखि यो मान्छेहरू लागिरहेछ।
जग्गामा कारोबार गर्ने व्यक्तिहरू धेरै अगाडिदेखि लागिरहेछन् होइन? जस्तो अब भनौँ न, यहाँहरूले भन्नुभयो जस्तो काठमाडौँ उपत्यकाभित्रका सार्वजनिक जग्गाहरू धेरै थिए छन् भनिन्छ। बागमती, धोबी खोला, मनहराका छेउछाउका जग्गा जमिनहरू अतिक्रमण भइरहेको छ, बस्ती बन्दैछन्। तपाईँहरूले खोइ निगरानी गर्नुभएको?
अब हामी चाहिँ अब बागमती र मनहरा भन्दा पनि हामी हाम्रो वडाको नजिक धोबी खोला छ,
बागमती मनहरामा त्यो क्षेत्रमा समस्या छ नि होइन?
समस्या त छ
जस्तो यहाँले धोबी खोला क्षेत्रमा भर्खर नक्सा देखाउनु भयो नि, धोबी खोला क्षेत्रमा कस्ता कस्तो ठाउँमा जग्गा मिचिएको पाउनुभयो?
हजुर।
जग्गा मिच्ने व्यक्तिहरूको संलग्नता कस्तो छ? उनीहरूले कसरी यस्तो काम गर्न सम्भव भयो त? के के पाउनुभयो?
मैले देखेको अहिले यो चाहिँ धोबी खोलाको जग्गा मिच्नेमा दुईजना व्यक्तिहरू मैले देखेँ। अब मैले त
व्यक्ति समूहहरू छन् भनौँ न।
समूहहरू दुईजना देखेँ, किनभने कानुनअनुसार उहाँहरूको पत्र हेरेर मैले भनेको। अब त्यही जग्गा चाहिँ यो धोबी खोलाको जग्गा चाहिँ हाम्रो धोबी खोला साबिकको धोबी खोलाभन्दा अहिले अलिक पर सरेछ, अहिले गएको पुल, अहिले गएको खोला। पहिला चाहिँ खोला बाङ्गो टिङ्गो गरेर बगेछ, अहिले हाम्रो चाहिँ भट्के पुलदेखि कालो पुल स्टेट सिधा खोला बगेछ। अहिले त्यो खोलाको भागमा अहिले व्यक्तिको जग्गामा बगिरहेछ, व्यक्तिको जग्गामा। अहिले साबिकको खोला त्यहाँ चाहिँ कस्तो छ भने त्यो खाली भइसकेपछि हाम्रै टोलवासी दाजुभाइहरूले हक भोग गरेर आउनु भएको छ, त्यो जग्गा हक भोग गरेर आउनु भएको छ। अनि आएर यो जग्गा चाहिँ कहीँ कहाँको व्यक्ति देख्दै नदेखेको व्यक्तिहरू आएर चाहिँ अब कागज मिलाएर अदालतबाट के निर्णय गरेर ल्याएको छ भने चाहिँ अदालतबाट निर्णय गरेर ल्याएको भनेर अदालत नेपाल सरकारका निकायहरूलाई चाहिँ गुमरामा राखेर पैसाको चलखेल गरेर यो भूमाफियाहरू लागिरहेको मैले देखिरहेको छु।
हजुर, जस्तो सार्वजनिक जग्गा संरक्षण समाज भनेर यहाँहरूले एउटा संस्था नै दर्ता गर्नुभएको रहेछ होइन? यो संस्थाले अहिले विशेष गरेर सार्वजनिक जग्गाहरूको संरक्षण गर्ने अभियान थालेको छ होइन त?
हजुर,
यसै क्रममा नदी नाला अथवा सार्वजनिक स्थलहरूको छेउछाउमा जग्गा जमिन अतिक्रमण भइरहेको छ, धेरै ठाउँमा हामी देख्छौँ होइन?
देख्छु। हजुर
र देख्दा देख्दै पनि त्यहाँ जग्गा अतिक्रमण भइरहेकै छ नि त होइन त?
हजुर
त्यो कारणले हुँदो रहेछ। त्यसमा नापीका कर्मचारीहरू, मालपोतका कर्मचारीहरू अथवा जग्गाको काम गर्ने व्यक्तिहरू अथवा लेखापढी व्यवसायीहरू होइन, कसको कसको हात छ?
हजुर। अब यस्तो छ, यसमा चाहिँ मेन कुरा हेरेर पनि अब मैले देखेको कुरा यो यहाँ अघि भने यो जुन जग्गा अलि धोबी खोलाको जग्गा कुरा गरिरहँदाखेरि कुनै ठाउँमा व्यक्तिको नाउँमा छँदै छैन। मसँग फिल्डबुकहरू पनि छ यहाँ, फिल्डबुकहरू चाहिँ सबै नेपाल सरकारको नाममा छ, जग्गा सबै नेपाल सरकारको नाममा छ। अब यस्तो जग्गा नेपाल सरकारको नाममा सबै नेपाल सरकार उल्लेख गरिसकेको जग्गा, यस्तो जग्गा कसको मिलोमतमा हुन्छ? अब यो तपाईँलाई मैले जानकारी गरेर मेन मालपोत हो, नापी हो, त्यसपछि अदालत हुँदै हुँदै सर्वोच्च अदालतसम्म पुगेर आएको यहाँ डकुमेन्ट्स मैले देखिरहेको छु। यहाँ
यहाँले कुन कुन जग्गा खोजेर ल्याउनु भयो त अहिलेसम्म? अहिलेसम्म कति रोपनी जग्गा अथवा कुन कुन ठाउँको जग्गाहरू यहाँहरूले त्यस्तो अतिक्रमण भएको पाउनुभयो, भेट्नुभयो, त्यो जग्गाको संरक्षण भएको छ?
अहिलेसम्म हामीले काठमाडौँ महानगरपालिका वार्ड नम्बर 4, 5, 7 तिनवटा वडा गरेर करिब करिब महानगरपालिकाको सहयोगमा महानगरपालिकाको बजेटमा चाहिँ 35 रुपियाँ जग्गा टारबार गरेका छौँ।
35 रोपनी जग्गा खोजेर ल्याउनु भएको छ।
हजुर,
अनि त्यो जग्गामा के काम भइरहेको छ अहिले?
अहिले त्यो जग्गामा 4 नम्बर वडाको हकमा चाहिँ 4 नम्बर वडाको हकमा चाहिँ 4 नम्बर वडाले चाहिँ पार्क बनाउने, त्यहाँ चाहिँ धरमटली समाज छ सँगै, त्यो धरमटलीको अगुवाईमा, धरमटली समाजको अगुवाईमा 4 नम्बरको वडाको पहलमा त्यहाँ 10 रोपनीमा पार्क बनाउने भनेर त्यहाँ इस्टिमेट भइरहेको छ। अहिले त्यही जग्गामा चाहिँ हामीले पहिला कार्यक्रम गराउँदाखेरि चाहिँ काठमाडौँका धेरैजसो सांसदहरू आएर चाहिँ यो सार्वजनिक जग्गा चाहिँ पार्क बनाउनुपर्छ, यसमा माथिल्लो लेभलबाट हामीले निकायबाट विभिन्न पार्टीको नेताहरूलाई बोलाएको थियौँ, सांसदहरूलाई बोलायौँ, उहाँहरूले चाहिँ आफ्नो पार्टीबाट सहयोग भनेर हामीलाई वचनबद्धता पनि गर्नुभएको छ। त्यसकारण त्यो बाहेकका जग्गामा चाहिँ नेपाल प्रहरीको व्यवस्थापन एउटा निकाय चाहिँ अहिले जग्गा सुरक्षाको लागि उहाँहरू 10-15 रोपनीमा बस्नु भएको छ। त्यसै गरी त्यहाँ एउटा पहिल्यै, अहिले होइन, पहिल्यै चाहिँ बनेको छ 2 4 4 4 5 रोपनी त एउटा बुद्ध विहार,
हजुर भन्नुहोस्।
बुद्ध विहारहरू त्यहाँ बनेको छ। त्यो लगायत जग्गामा चाहिँ अर्को पार्क बनाउने कुरामा हामी अगाडि बढिरहेका छौँ।
हजुर, यो अभियानमा तपाईँहरूले के नक्सा हेरेर थाहा पाउनुहुन्छ कि व्यक्तिले उजुरी गर्छन् कि? जस्तो यहाँ नक्सा पनि ल्याउनु भएको छ नि होइन, र धेरै सर्वसाधारण थाहा पनि हुँदैन र कतिपय सर्वसाधारणहरूले आफूले खाइ नखाइकन जम्मा गरेको पैसाले जग्गा किनेको हुन्छ। त्यो जग्गा कहिलेकाहीँ थाहा नपाएर अथवा अज्ञानतामा होइन, अन्यलमा चाहिँ कतै कहीँ चाहिँ सार्वजनिक जग्गाहरू पर्न जान्छ होइन त? त्यस्तो भएको नि हामी भेट्छौँ छ।
छ हजुर।
भनेपछि यी सबै कुराहरूलाईमा तपाईँहरूले कसरी काम गर्नुभएको छ अथवा तपाईँहरूको समाजले कसरी काम गरिरहेको छ?
अहिले हामीले गरिरहेको कुरामा चाहिँ अहिले चाहिँ अब उहाँहरू चाहिँ अब भूमाफियाहरू चाहिँ पूर्जा लिने दाउमा लागिरहेछ। अब मैले देखेको कुरा एउटै जग्गा चाहिँ दुईजना व्यक्तिले दिने भन्ने निर्णयहरू पनि मैले देखिरहेको छु। यहाँ एउटै जग्गा चाहिँ दुईजना व्यक्तिले दिनु मिल्छ, त्यस्तो निर्णय पनि छ अदालतको।
भूमाफियाहरूले कसरी काम गर्दा रहेछन्?
भूमाफियाले अब कसरी काम गरेर रहेछ भनेर त्यो अब
जस्तो उनीहरूको सञ्जाल चाहिँ राजनीतिक तहमा नै हुन्छ। हेर्नुहोस्, राजनीतिक नेताहरूले कुन संरक्षण भएको हामी पाउँछौँ होइन, विगतमा आइरहेको छ, अथवा स्थानीय तहमा पनि उनीहरूको राम्रो नेटवर्क छ होइन। भूमाफियाहरूको त अब भनौँ भोलिदेखि तलदेखि माथि सबै ठाउँमा उनीहरूको मान्छे छ, वडा तहमासम्म पनि कसरी काम गर्दो रहेछन् भूमाफियाहरू?
भूमाफियाहरूले तपाईँले भने जस्तै राजनीतिक तह हो, त्यसै गरी मालपोत नापीका कर्मचारी, त्यसै गरी अदालतसम्म उनीहरूले सेटिङ मिलाएर चाहिँ काम गरेको पाइरहेको छ अहिलेसम्म।
हजुर, भनेपछि उनीहरू चाहिँ सेटिङ मिलाएर काम गर्दो रहेछन्। जस्तो यहाँहरूकै समाजले 35 रोपनी जग्गा पत्ता लगायो नि त होइन?
हजुर।
अब काठमाडौँ महानगरपालिकाभित्र धेरै त्यस्ता ठाउँहरू छन्, नदी नालाहरू, पाटी पौवाहरू विगतमा थिए होइन, धारा, त्यस्तो ठाउँहरूमा देखिएका जग्गाहरू धेरै छन् नि त। अन्यत्र वडाहरू पनि जानुभएको छ?
अहिले हामी अन्यत्र वडा गएको छैन, हाम्रै वडामा 4, अघि मैले 3टा वडामा सीमित छौँ हामी।
तपाईँहरू 4, 5, 7 होइन?
7, हजुर, त्यो मात्र होइन, 3, 4, 7मा छौँ हामी, अरू अरू वडामा पनि जान्छौँ हामी।
3, 4।
तर नेपाल सरकारको भूमि सुधार व्यवस्था मन्त्रालय अन्तर्गत मालपोत ऐनमै कितानी व्यवस्था छ। कुनै सरकारी प्रति पाटी पौवा बाटो घाटो जग्गा चाहिँ दर्ता गर्नु हुँदैन भनेर 2034 को 2 ले व्यवस्था गरेको छ।
रावल आयोग जुन बनेको थियो नि, त्यो रावल आयोग गठन भएको र रावल आयोगले रोक्का गरेको जग्गाहरू पनि अतिक्रमण भएको, दर्ता भएको मेलेमतमा भन्ने छ नि होइन?
हजुर,
त्यो यहाँले भेट्नुभएको छ?
छ, त्यही विषयमा कुरा गरेको छु। मसँग अहिले तपाईँले भने फिल्डबुकको मैले लिएर आएको छु। यहाँ नेपाल सरकार जग्गा धनीको नाम नेपाल सरकार लेखिरहेको छ यहाँ बकाइदा। अनि यस्तो जग्गा कसरी दर्ता हुन्छ? कुनै कतै तपाईँलाई मैले जति डकुमेन्ट्स दिएँ, कुनै कतै चाहिँ व्यक्तिको क पनि नाम छैन यहाँ, सबै सरकारको नाममा छ, रावल आयोगको रोका छ यहाँ। त्यस्तो जग्गा चाहिँ दर्ता गर्न 20औं वर्षदेखि मान्छेहरू लागि परेको छ। अख्तियारको डकुमेन्ट्स छ, सर्वोच्चको डकुमेन्ट्स लिएर आइरहेको छ अहिले, होइन, लिएर आइरहेको छ दर्ता गर्छु भनेर। त्यो व्यक्तिले चाहिँ 2000 धेरै छन्।
मतलब यस्ता व्यक्तिहरू धेरै छन्, जस्तो अब भनौँ न, सार्वजनिक जग्गा विभिन्न तरिकाबाट चाहिँ अतिक्रमण भएको छ। कसै गरी अब त्यहाँ भनौँ न टोलका विभिन्न सङ्घ संस्थाहरू हुन सक्छन् होइन, अथवा सार्वजनिक जग्गाहरूमा हामी देखिरहेछौँ व्यापार गर्नेहरूले व्यापार गरिरहेको देखिन्छ, पसल गरेको देखिन्छ, अरू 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 केही न केही व्यवसाय पनि गरेको देखिन्छ। कुनै न कुनै रूपमा अतिक्रमण भएको हामी देख्छौँ। सार्वजनिक जग्गाहरूमा दादागिरी देखाउने प्रवृत्ति पनि छ नि त, केही समूहको, केही व्यक्तिहरूको त छैन? र त्यहाँ चाहिँ मिलेमतो भएर त्यहाँ चाहिँ पार्किङमा दिएको पाउँछौँ, तर पार्किङबाट उठेको पैसा कहाँ जान्छ थाहा छैन, कसले लिन्छ थाहा छैन,
छ। हजुर
होइन?
हजुर, हामीले त्यो भेट्नुभन्दा पनि हामीलाई अहिले हाम्रै वडाको मात्र कुरा गरेन, 3टा वडाको, अहिले हामीले 3टा वडाको चाहिँ विभिन्न, अघि भने मैले विभिन्न पार्टीका प्रतिनिधिहरू यो जनप्रतिनिधि आउनु अगाडिका पूर्व,
त्यो पनि भेट्नुभयो यहाँहरूले। अब सार्वजनिक जग्गामा केही व्यक्तिहरूले भनौँ न, अब यो विषयमा धेरै बहस त भइसक्यो, धेरै कुरा पनि उठिसक्यो। अब सार्वजनिक जग्गाहरूमा बस्ती पनि विगतदेखि यो विषय उठिरहेको छ, यो अवस्था चाहिँ के छ?
अब यस्तो जग्गामा चाहिँ अब सुकुम्बासी बसेको अवस्थामा चाहिँ यो नेपाल सरकारमा आयोग गठन भएको छ। त्यो आयोगले चाहिँ निदान गरेर समस्या समाधान गर्नुपर्छ। त्यो बाहेकका जग्गा हामीले त्यो देखाइदिने हो सरकारलाई, यो जग्गा यस्तो स्थितिको संरक्षण दायित्व गर्ने दायित्व त नेपाल सरकारै हो नि। सार्वजनिक जग्गा सम्बन्धी मालपोत ऐनमा राम्रोसँग व्यवस्था गरेको छ। ऐनमै भएको व्यवस्थामा कसरी चलखेल हुन्छ अहिले भइरहेछ। यतातिर चाहिँ नेपाल सरकारको ध्यान जानुपर्छ, यस्तो क्रियाकलाप चाहिँ तत्कालै रोक्नुपर्छ।
अब सार्वजनिक जग्गामा अघि पनि भने नि मैले तपाईँलाई, हडप्ने प्रवृत्ति केही समूहको पनि छ होइन। अब त्यसमा विभिन्न खालको चाहिँ भनौँ न राजनीतिक संरक्षण पाएका व्यक्तिहरू पनि त्यसमा देखिन्छन्, के भन्नुहुन्छ?
अब त्यस्तो लागेका व्यक्तिहरूलाई अब के भने, त्यस्तो लागेका व्यक्तिहरूले चाहिँ एउटा कुरा राजनीतिको एउटा कुरा टोपी लाएर चाहिँ होइन विभिन्न क्षेत्रमा गएर चाहिँ अब हुनै नहुने कुरा, व्यक्तिको नामै नभएको ठाउँमा सार्वजनिक खेल मैदानको रूपमा उपयोग भएको ठाउँमा गएको जग्गा चाहिँ दर्ता गर्न कोसिस भइरहेछ। त्यस्तो चाहिँ उहाँहरूले पनि त्यस्तो क्रियाकलाप गर्नु हुँदैन। र त्यसपछिका तपाईँले भने चाहिँ अघि भन्यो राजनीतिदेखि लिएर आर्थिक दादागिरी छ, सबै छ। मलाई पनि भन्न आएको थियो त्यस्तो व्यक्तिहरू आएछ, दर्ता गर्नु पर्यो, तपाईँले सहयोग गर्नु पर्यो भन्न आएको थियो। हामी कहाँ अहिले यो 4 नम्बर वडा, 5 नम्बर वडा, 7 नम्बर वडाका अहिलेका जनप्रतिनिधिहरू, पहिलाका पूर्व जनप्रतिनिधि, पार्टीका प्रतिनिधिहरू, विभिन्न पार्टीका प्रतिनिधिहरू र अहिले कुरा गरेर धेरैजसो वडावासीहरूले चाहिँ यो सार्वजनिक जग्गा रोक्नुपर्छ भनेर हामीलाई पनि साथ दिइरहेछ।
यसमा सहयोग भइरहेको छ,
अहिले सहयोग स्थानीयबाट सहयोग भएको छैन, स्थानीय सहयोग भएको छ, स्थानीय जनता, वडावासी होइन, सङ्घ संस्था क्लबका प्रतिनिधिहरूबाट सहयोग भएको छ, सबै पार्टीका साथीहरू सहयोग भएको छ। मेन डर भने नि नेपाल सरकारका विभिन्न निकाय जस्तै तपाईँले भन्नु मालपोत, नापी, त्यसपछि न्यायालयबाट चाहिँ हामीलाई अप्ठ्यारो पारिरहेछ,
असहयोग भयो।
असहयोग भइरहेछ।
तपाईँहरूले चाहिँ त्यस्तो खालको गुनासोहरू लिएर जानुभएको छ।
हामी डेलिगेसन गएका छौँ। तपाईँलाई भनौँ यो जुन छ नि जग्गामध्ये केही जग्गामध्ये 2070 सालमा केही जग्गामध्ये 2047 सालमा चाहिँ काठमाडौँ जिल्ला प्रमुखको अध्यक्षतामा जग्गा भोगाधिकारको लागि एउटा समिति बनेको थियो। त्यसमा काठमाडौँ जिल्ला प्रमुख अध्यक्ष, त्यसै गरी मालपोत कार्यालयका प्रमुख सदस्य सचिव, महानगरपालिका सदस्य, पहिलाका जिल्ला विकास समिति विघटन भइसकेको जिल्ला विकास समितिका प्रमुख सदस्य, नापी कार्यालयको प्रमुख सदस्य। त्यो भोगाधिकार समितिले चाहिँ नेपाल सरकारकै जग्गा हो भनेर गृह मन्त्रालयले सिफारिस गरिसकेको जग्गा चाहिँ केही महिनापछि यो सिफारिस गरेको चाहिँ 2070 साल 10 महिना 20 गते, अनि 71 साल त्यही हाकिमले, त्यही मालपोत प्रमुखले 71 साल 7 महिना 3 गते गुठीको नाम जग्गा धनी, गुठीको नाम जग्गा धनी रहने गरी व्यक्तिले खाने गरी मोहीको नाममा जग्गा धनी पूर्जा जारी गर्यो। यसले देखाउँछ, यसले सार्वजनिक जग्गा जोगाउनेतिर लागिरहेछ कि भूमाफियासँग मिलेर उहाँहरू सेटिङमा काम गराउनु भएको छ।
मालपोत, भूमि सुधार, नापिबी होइन, र जसले यो जग्गाको काम गर्ने निकायहरू छन् उनीहरू सेटिङमा छन्।
हजुर हजुर हजुर, सेटिङमा छ।
उनीहरू भूमाफियाको इसारामा अथवा आर्थिक चलखेलमा काम गर्छन्।
आर्थिक चलमा काम कहाँ छ अहिले?
जस्तो अहिले अलि अर्को एउटा कुरा छ, सर्वसाधारण महानुभावहरू अथवा सर्वसाधारण चाहिँ जग्गा काम गर्न लिएर जान्छन् मालपोतमा, भूमि सुधारमा काम हुँदैन, व्यक्तिको काम त हुँदैन,
व्यक्तिको काम हुँदैन, सेटिङको काम हुन्छ नि।
भित्रभित्र सेटिङको काम हुन्छ।
सेटिङ काम हुँदो रहेछ नि, गरिरहेको छ। अहिले भर्खर तपाईँले एउटा पत्र दिएँ मैले तपाईँलाई।
मैले तपाईँले दिनुभएको पत्र पनि मैले हेरेँ। अब तपाईँहरूको यो समाजले यो क्षेत्रमा काम गरिरहेको छ होइन। अब काठमाडौँ महानगरपालिकामा धेरै जग्गाहरू यस्ता छन्, धेरै ठाउँ गएर खोज्नुपर्ने छ। त्यस्तो क्रममा महानगरपालिकाबाट के सहयोग मिलेको छ?
महानगरपालिकाबाट सहयोग भनेको अब हामीले जुन यो जुन जग्गाको काठमाडौँ महानगरपालिका वार्ड नम्बर 5, 4, 7 को विषयमा हामी अहिले केन्द्रित छौँ हैन। त्यो जग्गाको विषयमा चाहिँ जग्गा खाली गर्नको लागि मुख्य सचिवले, पहिलाका मुख्य सचिव लीलामणि पोखरेलकोले चाहिँ धेरै सहयोग गर्नुभएको छ हामीलाई। त्यहाँ लगाएर विभिन्न निकायले लगाएर चाहिँ 35 रोपनी, अघि भने 35 रोपनीमा टारबार गरेछौँ। टारबार लगाउँदा सबै नगरपालिकाको बजेटबाट गरेको हौँ हामी होइन। बजेट मात्र दिएर हुने नगरपालिका, महानगरपालिकाले उहाँलाई महानगरपालिकाले हामीले जानकारी गराइसक्यौँ, यो ठाउँमा यस्तो यस्तो जग्गा छ। अहिले त जनप्रतिनिधि छ सबै वडामा, अहिले त्यो काम कसको त? जनप्रतिनिधिहरूले गर्नु पऱ्यो नि आफ्नो वडाको जग्गा सुरक्षा। सबै महानगरपालिकाले त गर्ने होइन, सबै वडा वडाले पनि आफ्नो जग्गा के अरे आफ्नो सार्वजनिक जग्गा कहाँ कहाँ छ हेर्नु पर्यो। ल उहाँहरूले चाहिँ सम्बन्धित निकायको सहयोग लिएर चाहिँ संरक्षण गर्नु पर्यो। त्यसमा हामी त अब एउटा कुरा एउटा संस्था दर्ता गरेर बसेको व्यक्ति व्यक्ति मिलेर त्यो सहयोग त उहाँहरूलाई हामी गरिहाल्छौँ। वडालाई गर्नुपर्ने कि महानगरपालिकाले गर्नुपर्ने कि होइन। जस्तै कि यही विषयमा हामीले ठाउँ ठाउँमा विभिन्न ठाउँमा हामीले जानकारी गरिसकेका छौँ, यो जग्गा यस्तो छ, सार्वजनिक जग्गा हो, व्यक्तिहरू आइरहेछ व्यक्तिहरूले चाहिँ खानलाई ढाइरहेछ भूमाफियाहरू होइन। एउटा जग्गा तपाईँलाई भने अघि मैले 71 सालमा पूर्जा जारी भएको जग्गा अहिले मुख्य सचिवको तत्कालीन मुख्य सचिवको आदेशमा रोका छ त्यो जग्गा मालपोतमा। त्यसपछि उहाँहरूले के गर्यो, नेपाल सरकारलाई विपक्षी बनाएर समितिलाई विपक्षी बनाएर मुद्दा हाल्नुभयो पहिलाको पुनर्निर्माण अदालत होइन। त्यसपछि उहाँहरू मुद्दा हाल्नुभयो। अहिले आएर त्यो मुद्दा फेरि सर्वोच्चमा छ, एउटा कुरा सर्वोच्चमा चलिरहेछ अहिले। त्यही किताका मध्येहरू जग्गा चाहिँ फेरि दर्ता गर्नु पर्यो भनेर वडामा चाहिँ सर्जनको लागि चिठी आइरहेछ।
अन्यत्र ठाउँका स्थानीयवासीहरूले पनि कति जग्गा मिचिएको, अतिक्रमण भएको, भूमाफियाले जग्गा कब्जा गरेको देखेमा, जस्तो अहिले प्लटिङको नाममा भइरहेछ होइन, विभिन्न ठाउँमा भइरहेछ नि त, यो प्लटिङ गर्नेहरू पनि यो क्षेत्रमा सक्रिय छन् भनिन्छ, के देख्नुभयो?
हजुर, विभिन्न ठाउँमा अब त्यही मैले देखिरहेको हाम्रै वडामा हामीले देखिरहेको छु होइन। विभिन्न ठाउँमा गरिरहेको छ सर, के अरे प्लटिङ गर्ने ठाउँमा सार्वजनिक जग्गा मिचेर सुन्नुमा आएको छु हामीले, सुन्नुमा चाहिँ आयो। अब देखेका यही किटानी साथ हामीले अहिले भन्न सकिँदैन। अहिले हाम्रै क्षेत्रको मात्र हामीले हाम्रै वडाको मात्र हामी तिनवटा वडाको विषयमा चाहिँ हामीले बोलिरहेको छौँ। जस्तो कि मैले
जस्तो अब यहाँ बाहिर कसैले तपाईँहरूलाई आएर गुनासो गरे अथवा सहयोग माग्यो भने काम गरिदिनुहुन्छ अरू अरू ठाउँमा?
अरू ठाउँमा जान्छौँ, हामी जान्छौँ। जस्तो कि तपाईँ भनौँ न, अब अहिले संरक्षण गर्ने मात्र होइन, जस्तो कि अहिले मैले भनिरहेको छु कि हाम्रै वडामा 5 नम्बर वडामा, 4 नम्बर वडा, 7 नम्बर वडामा अहिले पहिलाको नापीमा चाहिँ खोला जिगज्याग छ होइन, अहिले लगभग लगभग सिधा छ। सिधा चाहिँ कालो पुलदेखि भट्के पुल, पहिलो पुलसम्म सिधा छ। त्यो बिचमा अहिले व्यक्तिको जग्गामा खोला बगिरहेछ।
जस्तो अब काठमाडौँमा सुन्दरी जलदेखि तल टेकु दोभान अझ तलसम्म हामी चोभारसम्म हामीले चाहिँ हेर्दै गयौँ भने बागमती, धोबी खोला, मनोहरा क्षेत्रमा धेरै जग्गा जमिन मिचिएको अवस्थामा भेटिन्छ होइन त?
हजुर,
यहाँहरू जस्तो समाजसेवीहरूले साँच्चै राम्रैसँग चाहिँ जुर्मुराएर सबै ठाउँ खोज्ने हो कि?
अब हामीले खोज्ने भन्दा पनि हामीले चाहिँ जानकारी गराइदिने हो सम्बन्धित निकायमा होइन। सम्बन्धित निकायको अब सहयोग पाए पनि हामी अगाडि बढ्छौँ। सम्बन्धित निकायले नै सहयोग गर्ने भने आफ्नो वडा मात्रै जोगाउनु गाह्रो भइरहेछ हामीलाई।
र यहाँहरूको समाजले इमान्दारीपूर्वक काम गर्नुहुन्छ होइन त?
एकदम इमान्दार साथ काम गर्छ,
कि तपाईँहरू पनि सेटिङमा पर्न सक्नुहुन्छ?
हामी सेटिङ पर्दैन, छैन छैन त्यहाँ आउला आइसक्यो, हामी पर्दैनौँ।
त्यो प्रलोभन आउला नि त,
आउँछ, हामी लोभ लालच पर्दैनौँ, हामी सत्य तथ्य बोल्ने हो।
भनेपछि तपाईँहरू कुनै लोभ लालचामा पर्नुहुन्न।
मैले तपाईँलाई अलिकति जानकारी गराएँ। जस्तो कि अघि मैले भने हाम्रो वडामा अहिले खोला व्यक्तिको जग्गा बगिरहेछ। हाम्रो अनुरोध के भने पहिला सुरुमा चाहिँ त्यो व्यक्तिको जग्गामा बगेको जग्गा त गयो नि उनीहरूको, अहिले छोडेको जग्गा त दिनुपर्ने सतह भर्ना।
भनेपछि तपाईँहरूले गर्नुभएको जुन प्रयास छ नि, सार्वजनिक जग्गा संरक्षण समाज भनेर जुन संस्था तपाईँहरूले स्थापना गर्नुभएको छ, यो समाजले इमान्दारीपूर्वक काम गर्नेछ।
हजुर, इमान्दार छ, यसमा त अब ढुक्क भए हुन्छ।
तपाईँहरू कतै भूःमाफिया अथवा मालपोत अथवा भूमि सुधार कतै सेटिङमा पर्नुहुन्न।
यहाँ तपाईँको अगाडि बोलिरहेको छु, भोलि सबैले देख्ने कुरा हो होइन। त्यस्तो केही गतिविधि गर्यो समितिले, कोही व्यक्तिले गर्यो भने भोलि हामी कसरी हिँड्ने? हामीले समाजसेवा गर्छौँ भनेर हिँडिसकेपछि हामी कसैको प्रलोभनमा परेनौँ, कसै भूमाफियाको चाहिँ सेटिङमा पनि परेनौँ। त्यसकारण तपाईँ ढुक्क भए हुन्छ।
डर धम्की त्रासको पनि कुनै सामना गरेर तपाईँहरू अगाडि बढ्नुहुन्छ।
हामी बढ्छौँ, त्यस्तो आउँछन्। हामी त सत्य कुरा गर्ने हो, बोल्ने हो। हामी कसैको धम्की त्रासबाट हामी पछि हट्दैनौँ।
नागरिकको जग्गा अतिक्रमण भएको छ अथवा सार्वजनिक जग्गा अतिक्रमण भएको छ भने तपाईँले आवाज उठाउँदै आउनुहुन्छ होइन?
नागरिकको पनि आवाज उठाउँछौँ, हामी उठाइरहेछौँ। हामी अहिले त हामीले धेरै जसो सार्वजनिक जग्गाको विषयमा बोलिरहेको छौँ, नागरिकहरू त कतै गएको छैन। अहिले नागरिकको भन्नु भने हाम्रै खोलाको कुरा गरेँ मैले तपाईँलाई भने, हाम्रै किसान दाजुभाइले कमाएको जग्गा हो, अहिले त उहाँले छोड्नु पऱ्यो नि होइन। हाम्रो भनाइ के भने साबिकदेखि कमाएर बसेको उहाँहरू धोबी खोला बगेको बेला त खोलै भयो, खोला सरिसकेपछि उहाँहरूले नै कमाइरहेछ। कमाएको जग्गा चाहिँ कि उहाँहरूलाई दिनु पर्यो नियमअनुसार, कि नभए अहिले जुन व्यक्तिको जग्गामा बगिरहेछ नि, जग्गामा बगिरहेको त्यो जग्गालाई सतहपट भर्ना दिनुपर्ने सतह भर्ना। अनि कहाँ कहाँको व्यक्ति देख्दै नदेख्ने व्यक्ति आएर चाहिँ सेटिङको भरमा चाहिँ जग्गाहरू पनि खोज्ने, कुनै कतै कागजमा डकुमेन्ट्समा व्यक्तिको नाम छैन, त्यसो जग्गा डर हुन्छ, लालपूर्जा बन्छ। एउटा हुनु पऱ्यो नि, तिरो तिरेको रसिद हुनु पऱ्यो, फिल्डबुकमा नाम हुनु पऱ्यो, मोठमा नाम हुनु पऱ्यो।
सबै अब यो मैले तपाईँलाई देखाएँ, एकै सालको नाप यहीँ छ। धोबी खोला भनिरहेको छ, धोबी खोलाको जग्गा पनि दर्ता हुन्छ, मालपोत ऐनमै छ, व्यवस्था गरेको छ।
हस् दर्शकवृन्द, हामी यो सार्वजनिक जग्गा अतिक्रमणको विषयमा आवाज उठाइरहेका छौँ। सार्वजनिक जग्गा संरक्षण समाजका महासचिव वीरेन्द्र प्रजापतिको समूहले यो अहिले सार्वजनिक जग्गा उहाँहरू खोज्दै हुनुहुन्छ र यस विषयमा भोलिको दिनमा पनि उहाँहरूले यो खालको जग्गा मिचेको हडपेको विषयमा हामी खोज्नेछौँ, इमान्दारीपूर्वक प्रयास गर्नेछौँ भन्नुभएको छ। यहाँहरूले चाहिँ यो कामको लागि जुन रूपमा अग्रसरता देखाउनु भएको छ यसमा हामी पनि खबरदारी गर्नेछौँ र स्टुडियोसम्म आएर आफ्ना जुन यो नागरिकको अथवा सार्वजनिक जग्गाको जुन चाहिँ हडप्ने प्रवृत्ति छ त्यसको विरुद्ध चाहिँ यहाँहरू लाग्नुभएको छ र यहाँले स्टुडियोसम्म आएर आफ्नो कुरा राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
यहाँ पनि धेरै धेरै धन्यवाद, यहाँ बोलाएर जनताको माझमा यति कुरा राख्न दिनुभएकोमा 24 न्युजलाई, परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीले सार्वजनिक जग्गाको संरक्षण गर्ने विषयमा यति बेला सार्वजनिक जग्गामा विभिन्न खालको चाहिँ सार्वजनिक जग्गाको हडप्ने अथवा अतिक्रमण गर्ने, खोला नाला र अहिले पनि सुन्दरी जलदेखि चोभारसम्म र काठमाडौँ उपत्यका विभिन्न क्षेत्रहरूमा सार्वजनिक जग्गाहरूको अतिक्रमण भइरहेको छ भन्ने आवाज विगतदेखि नै उठिरहेको छ। यही आवाजको क्रममा आज हामीले सार्वजनिक जग्गा संरक्षण समाजका महासचिव वीरेन्द्र प्रजापतिसँग छलफल गऱ्यौँ र उहाँले स्टुडियोसम्म आएर आफ्ना कुराहरू राख्नुभएको छ। यसप्रति हामी आभारी छौँ र नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।